विदेशमा बस्ने नेपालीहरूले के कुरो जान्नुपर्ने हुन्छ भने तपाईँले अस्ट्रेलिया र नेपाललाई कम्पेयर नगर्नुहोस्। अस्ट्रेलियामा हार्बर ब्रिज बन्दा नेपालमा यहाँ बेली ब्रिज पनि थिएन, झोलुङ्गे पुल पनि थिएन। एउटा झोलुङ्गे पुल, दुईवटा झोलुङ्गे पुल, चोभारको एउटा झोलुङ्गे पुल थियो होला। त्यस कारण चाहिँ अरेन्ज एन्ड अरेन्ज कम्पेयर गर्नुपर्छ। त्यस कारण चाहिँ नैराश्यता नहुनुहोस्। हगि हामी पनि पछाडि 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 आइरहेका छौँ। तपाईँ 10 वर्ष 20 वर्ष पछाडि अगाडिको नेपाल र अहिलेको नेपाललाई तपाईँको प्यारेन्ट्सहरूलाई सोध्नुहोस्, 10-20 वर्ष अगाडि कस्तो थियो, 30 वर्ष अगाडि कस्तो थियो, ग्रान्डफादरलाई सोध्नुहोस् 50-60 वर्ष अगाडि कस्तो थियो, अहिले कति चेन्ज भयो। त्यस कारण धेरै निराश नहुनुहोस्। नेपाल भनेको अपर्च्युनिटी, जहाँ जहाँ तपाईँहरूले चाहिँ त्यहाँ जानुभएको छ, सिप सिक्नु भएको छ, नेपाल भनेको अपर्च्युनिटी नै अपर्च्युनिटी प्लेस हो। जहाँ बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको केही इन्भेस्ट गर्नु भने नेपालमै गर्नुहोस्। नेपालमा नबन्ने कुराहरू धेरै छन्। त्यहाँ के के छ, नेपालमा के के छैन, के के इम्पोर्ट गरिएको छ, हामीले त्यो स्टडी गर्नुहोस्। आएर नेपालमा बिजनेस गर्नुभयो भने नेपालमा चाहिँ एकदम अपर्च्युनिटी छ। यहाँको मान्छेहरूले पनि अब बिस्तारै फर्किने क्रम छ। मलेसिया कतार गएको मान्छे सधैँ त्यहाँ बस्दैन नि, अहिले पो रित्तो भएको छ त। अब उनीहरूको बिस्तारै फर्किने क्रम छ। हामी पनि सिकेर अब तपाईँको रिटायरमेन्ट यहाँको सम्पत्ति बेचेर हुन्डी गरेर पैसा नलानुहोस्। त्यहाँ गएर एउटा कुनामा बस्नुपर्छ $5 लाख तिरेर। तपाईँ $5 लाख तिर्नु भने यहाँ आएर महाराज महारानी बन्न सक्नुहुन्छ। आफ्नो पैसा आफ्नो एक रुपियाँ पनि कहीँ पनि गएन, आफ्नो ल्यान्डको भ्यालु बढ्दै गइराख्यो। त्यो हिसाबले केही पनि नबेच्नुहोस्।